कुदेर गयो भेटो खाना पुगेन, लेजी गरेर गयो खाना भ्याइँदैन, सामेल भनिदिन्छ। हतियार राख्न 2 किलोमिटर जानु पर्थ्यो, कुदेर जानु पऱ्यो। जति चाँडो कुदेर गयो साला त्यो हतियार राखेर सुत्न पाइँदैन होइन, बिस्तारै जान्छु भन्यो भने अब 2 किलोमिटर हिँड्दाखेरि त्यस्तो हुन्छ।
दाइ, तपाईँले त त्यो टेकनपुर ग्वालियरमा पनि ट्रेनिङ गर्नुभयो होइन, कमान्डो ट्रेनिङ, जुन अलि डिफिकल्ट मध्येको एउटा मानिन्छ होइन त त्यसलाई?
सही कुरो गर्नुभयो। टेकनपुर ग्वालियर कमान्डो भनेको चाहिँ बिएसएफको कमान्डो हो।
बिएसएफ भने
border security force. Tekanpur ग्वालियरमा चाहिँ महारानीकै दरबारमा चाहिँ उनीहरूको चाहिँ हटेको दरबारमा चाहिँ त्यो उनीहरूको अफिस रहेछ।
ग्वालियर घराना।
ग्वालियर घराना भनेको अब पुरै उनीहरूको चाहिँ त्यत्रो भयो। त्यो उनीहरूलाई चाहिँ त्यो सबै निश्चित समयपछि त्यो सबै सरकारले कब्जा गरेपछि बिएसएफले त्यो चाहिँ नि झिलहरू सबै गरेर अकुपाई गरेर बसेको छ।
इन्डिया सरकार।
इन्डियन सरकारले लियो नि त पछि त्यो त। अब म्युजियम पनि राख्थ्यो उनीहरूको सबै कुरो। अब रोयल्टी के गर त्यो त उनीहरूको बात भयो। हामीले चाहिँ 1999मा म चाहिँ नि आएर कमान्डो सिलेक्सनमा परेँ। म अब एउटा राष्ट्रिय खेलाडी भएँ। त्यसो ट्रेनिङ सेन्टरमा म चाहिँ नि आएर अब मेरो त कमान्ड, प्लाटुन कमान्डर, सम्पूर्ण कमान्डरहरू मेरो बिहानदेखि बेलुकासम्म ट्रेनिङ सेन्टर भनेपछि त त्यही भयो, त्यो फिजिकल्ली टफ हुन्छ त्यहाँ पनि। अनि हामी 8जना चाहिँ गइरहेको थियो त्यसमा। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने बोर्डर सेक्युरिटी फोर्सको चाहिँ नि आएर नेसनल लेभलको चाहिँ नि आएर त्यो कोर्स चाहिँ ब्ल्याक क्याट्सदेखि लिएर आएर चाहिँ आर्मीहरूले सबैले गर्न आउनु पर्दो रहेछ। 3टा कमान्डो गर्नुपर्छ उनीहरूले। त्यसमा सबभन्दा इम्पोर्टेन्ट त्यो चाहिँ रहेछ। त्यसमा चाहिँ नि आएर 42जना मान्छे, 40जना मान्छेबाट चाहिँ हामी 29जना चाहिँ टोटल्ली चाहिँ नि आएर त्यसबाट हामी गएको थियौँ। बिहान 3 बजेदेखिको रातको 11 बजेसम्म 42 दिनसम्म non stop, no holiday, no Saturday। त्यसको मुख्य उद्देश्य भनेको चाहिँ रेड स्पेसलिस्ट, कुनै ठाउँमा रेड गर्नु पऱ्यो, त्यो रेडमा चाहिँ हामीले के गर्नु पऱ्यो त, अब एराउन्ड सबै गरिकन 30देखि 32 36 किलो वेट बोकेर राइफलहरू एक्सप्लोसिभ सबै बोकेर आफ्नो ए स्केल बे स्केल सबै बोकेर एउटा 42 किलोमिटर रनिङ गरेर गएर त्यो ठाउँमा गएर रेड कसैलाई किडन्याप गरेको छ अथवा टेरोरिस्ट हाइड गरेको छ, त्यो ठाउँमा गएर स्यान्ड मोडलको आधारमा त्यहाँ गइसकेपछि त्यो रेड गरेर चाहिँ हामी गर्न सक्ने क्षमता बनाउँछ भने चाहिँ will power बढाउँछ। यही पनि होइन, म गर्न सक्छु भन्ने कुरो चाहिँ यो आजीवन हुन्छ। यो कमान्डोले के गर्छ भने क्षमताको विकास गराउँछ, तपाईँको मस्तिष्कको क्षमताको। मैले एकचोटि गरेको हो, फेरि किन गर्न सक्दिनँ म भनेको, जस्तो चिज पनि खानु पऱ्यो, गुमा पनि लड्नु पऱ्यो, अब कुकुर पनि खानु पऱ्यो। सर्भाइभल केयर्स हुन्छ 3 दिनको।
खानुभयो तपाईँले?
मैले अब 3 दिन सर्भाइभल पिओडब्लु बनाएर राख्यो, कुटेको कुटेर आँखा फुट्ने गरी कुटेर 3 दिन चाहिँ सर्भाइभल गर्न गयो, केही त्यो 24 घन्टा, 48 घन्टा, सरी 48 घन्टासम्म केही पनि खान दिएन। अनि त्यहाँबाट कुट्यो, कुटेर लिएर आएर चाहिँ हामीलाई पक्रेर लिएर आएर चाहिँ चारैतिरबाट चाहिँ आएर घेरेर चाहिँ अब थाकेर लखतरान गरेको कुट्दा कुट्दा गरेर लिएर आएर अब छोडिसकेपछि त्यो बेलामा तपाईँलाई म कथा सुनाउँछु। त्यो बोतलको पानी तपाईँले मास्न पाउनुहुन्न, त्यो इलाकामा पानी छैन। मैले के गरेँ थाहा छ? पानी खाएर त्यो पिसाब फेर्दै भरेँ मैले।
के के खानु? के के को
अब उनीहरूले खुवाउँदाखेरि त हामीसँग गएको सबै चाहिँ नि आएर आठैजनालाई सोधे हुन्छ। उनीहरूले एउटा कुकुरको मासु खुवाए, सापर काटेर खुइले छाला फ्याँक्दै त्यसलाई एक एक टुक्रा राखेर पोले, त्यो फ्राई पनि होइन, सर्प एक एक टुक्रा राखिदिए, त्यो पनि पोले। त्यसपछि भ्यागुतोको चाहिँ के के थियो त्यो खाताकुत्रुक थियो त्यो राखेँ। अनि अन्डा एउटा राखेको थियो, अन्डालाई चाहिँ आधी आधी पार्ने, अब के को अन्डा हो थाहा छैन, राखेको छ, अब सोद्धा नि सोधिएन, अब पक्का पक्का खाइयो, आफूलाई भोक लागेको थियो गइयो, त्यो भरपेट खाइयो। भोलिपल्ट चाहिँ नि 20 किलोमिटरको रनिङ बिहान भने मतलब एकदमै तपाईँलाई चाहिँ नि के हुन्छ भने सहनशक्तिको पराकाष्ठ। त्यसमा त्यो एउटा मात्रै विद्या हुँदैन, एक्सप्लोसिभ सम्बन्धी विद्या बेग्लै हुन्छ, रक क्लाइम्बिङ बेग्लै हुन्छ, स्विमिङ बेग्लै हुन्छ, तपाईँलाई अब्स्ट्याकल हुन्छ। अब्स्ट्याकल रेकर्ड मैले चाहिँ अहिले पनि म गौरवका साथ भन्छु, इन्डियामा मैले चाहिँ नि आएर 4 सेकेन्ड, अहिले त मेरो रेकर्ड तोड्यो होला। म त विराटनगर तालिम केन्द्रमा फिजिकली एकदमै तगडा भएको हुनाले अब्स्ट्याकलमा हुन्थ्यो। अब भरत भन्ने थियो जहिले 2 माइलमा फर्स्ट हुन्थ्यो। रणबहादुर चन्द भन्ने इन्सपेक्टर साहब हुन्थ्यो, यही साहब रिटायर हुनुभयो, उहाँ झोला चुडियो, उहाँ अगाडि फर्स्ट हुनुहुन्छ, म सेकेन्डमा दौडिरहेको छु, जित्न सकिनँ हौ मैले त्यो मान्छेलाई भारी बोकेपछि। म भारी बोकेपछि कमजोर पनि अरूहरूले चाहिँ 2 माइल रेसहरूमा अरूहरूमा जेमा पनि र चाहिँ एकदमै चाहिँ नि आएर 29जना, अब 42 40जनामा 29जनाले छोडे। एउटा ब्ल्याक क्याट्सको मान्छे आउँदो रहेछ, पानीमा 40 फिटबाट तल हाम फाल्नुपर्ने, त्यो पानीबाट चाहिँ उनीहरूलाई चाहिँ नि आएर फोबिया रहेछ, फर्क्यो। अब कहिलेकाहीँ रणबहादुर चन्दहरू पनि तपाईँहरू पर्नु होला, अब र बोगटीहरू थिए हामीसँग, उहाँहरू पनि थिए। सबैले रनिङ बिच बिचमा एक एकवटा रनिङ छैन, मैले चाँडै 10 20 30 40 सकेँ। पहिला 10मा त म चाहिँ 20औँ पोजिसनमा पनि थिइनँ, पछाडि बिस्तारै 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 ग्रेजुअली गर्दाखेरि 30 र 40 किलोमिटरमा तेस्रो दोस्रो भएँ। त्यो सबै कुरा अन्त बिहान उठेदेखि पानीमा चोबाल्नेदेखि लिएर आएर सबै कुट्नेदेखि लिएर पिट्नेदेखि लिएर आएर तपाईँ सबै कुराहरू, खाना खान 2 किलोमिटर पर जानु पर्थ्यो। आफ्नो समय सुरु भयो, कुदेर गयो भेटो खाना पुगेन, लेजी गरेर गयो खाना भ्याइँदैन, सामेल भनिदिन्छ। हतियार राख्न 2 किलोमिटर जानु पर्थ्यो, कुदेर जानु पऱ्यो। जति चाँडो कुदेर गयो साला त्यो हतियार राखेर सुत्न पाइने होइन, बिस्तारै जान्छु भन्यो भने अब 2 किलोमिटर हिँड्दाखेरि त्यस्तो हुन्छ। अब त तपाईँले हरेक कामको लागि चाहिँ त्यसरी चाहिँ गराउँथ्यो। कमान्डोमा भनेको चाहिँ अब इन्डिया, अब इजरायली कमान्डो, नेपाली आर्मीहरूको पनि कमान्डो राम्रो हुन्छ होइन। इन्डियाको चाहिँ बेस्ट कमान्डो मरमा बिएसएफको त्यो कमान्डो चाहिँ ग्वालियरको कमान्डो भने बिएसएफ बोर्डर सेक्युरिटी फोर्सले गराउने कमान्डो उनीहरू 2-3 वटा कमान्डो गर्नु पर्दो रहेछ, त्यसमा चाहिँ उनीहरूको नम्बर हुँदो रहेछ।
ग्वालियर,
त्यो चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल लेभलको चाहिँ हामीलाई चाहिँ 8 जना पठाएर गरे हुनाले अब त्यहाँ अलिकति के पनि भयो भने नेपाललाई देखाउन पनि साला चाहिँ नि आएर पेल्यो क्या। दार्जिलिङको गुरुङ थियो एकजना गुरु भयो, पानी पेटमा हान्ने साला। अब त्यो सिटअप गरेको छ गरेको छ, मैले सिटअपमा चाहिँ सेमी फाइनलसम्म गएर छोडिदिएँ, भोलिपल्ट त साला हुँदैन। त्यस्तो एउटा करङै भाँचिने गरेर कतिको त करङै भाँचे, कतिको स्पारिङ गराउने, फाइटिङ खेलाउने, सारा संसार नि एकदम त्यो चाहिँ मलाई भएछ। मैले अर्को पनि गरेँ पछाडि चाहिँ नि इन्डियामा आइडियोलोजी सम्बन्धी ट्रेनिङ होइन, ग्राउन्ड्स गरेँ, त्यो त्यस्तो टफ थिएन जुन बेला त्यो चाहिँ मैले इन्डियामा 2टा ट्रेनिङ गरेँ, त्यसमा चाहिँ त्यो टफ थियो।
मैले कहीँ सुनेको कमान्डो ट्रेनिङ गर्दा चाहिँ मान्छेलाई बरु मृत्यु सजिलो लाग्छ अरे होइन दाइ?
हो, किन भन्नुहुन्छ भने तपाईँलाई एकदमै तपाईँलाई के हुन्छ भने तपाईँ ढल्ने बित्तिकै निदाउनुहुन्छ, 42 दिनसम्म कहिले नुहाइएन, समय छैन, दिशा कस्तो हो के हो, सामेल भनिसकेपछि कता होस छैन, तपाईँलाई कस्तो दिमाग शून्य, तपाईँको दिमाग शून्य हुन्छ, तपाईँको मस्तिष्कमा आउँदैन भनौँ न। अब त्यो छाला तपाईँलाई एउटा कुरो भनिदिन्छु, ढाँट्ने कुरो छैन, बसै साँझेर त्यो साला उसले एकजना चाहिँ नि आएर के सिद्धिकी भन्यो थियो, त्यसको छालाको पछाडिको पत्रै छैन साला, त्यो पनि त्यसले कुदो। र कतिजना खुट्टा भाँचे, टायरमा हान्नु पऱ्यो, रुखमा हान्दै लगाएर त्यो घिर्लिङ जाँदाखेरि। यो चाहिँ एउटा कुरो के हो भने जो जो सर्भाइभ भयो, जो जो अगाडि बढो बढो बढो, जो सकेन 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 कि। तर त्यस कमान्डो ट्रेनिङमा एउटा कुरो चाहिँ बहुत ध्यान दिनुपर्छ, तपाईँको पावर चाहिँ जहिले रिजर्भ गरेर राख्नुपर्छ, फुल इफोर्ट कहिले पनि गर्नु हुँदैन। तपाईँलाई एक सेकेन्डपछि फेरि तुरुन्तै सामेल भनिदिन्छ, फेरि लद्दु पारेर तपाईँको सास फेर्नै नसक्ने बनाइन्छ। पावर चाहिँ एक्ज्याक्ट म सक्छु 100 पुसअप हानेको छ भने 60 पुसअप हानेर बसिहाल्नुपर्छ, पावर चाहिँ एब्जर्भ गरिरहनुपर्छ। त्यो चाहिँ मेरो मूल मन्त्र थियो क्या।
सबैभन्दा च्यालेन्जिङ नै त्यही हो ट्रेनिङमै।
ट्रेनिङ च्यालेन्जिङ भन्दा पनि अब कस्तो भने त्यो त एउटा के हो भने जति तपाईँले रणभूमिमा पसिना बगाउनु भयो भने, म ट्रेनिङमा पसिना बगाउनु भने रणभूमिमा खुन बच्छ, सिद्धान्तै यही हो। गोली बाङ्गो जाँदैन, तपाईँ हावाको बतासमा दौडिन सक्नुपर्छ, यस्तो किसिमले रनिङ गर्न सक्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ उसमा मैदानमा चाहिँ खुन पसिना बगाउनु न, तपाईँको रणभूमिमा खुन जोगिन्छ। लाइटली लिन्छन् मान्छेले, लाइटली लिनु हुँदैन। यो कुरो जति ट्रेनिङमा तपाईँले चाहिँ सिक्नुहुन्छ, सर्भिलेन्स जति तपाईँ टार्गेटसँग खेल्न सक्नुहुन्छ, जति गर्नुहुन्छ, जति सिरियस हुनुहुन्छ, त्यति चाहिँ नि अगाडि बढ्न सकिन्छ। जिन्दगीको सबभन्दा ठुलो लक्ष्य नै यही हो।
अनि यो अन्डरकभर अपरेसनहरूमा सर्भिलेन्सको रोल चाहिँ कस्तो हुन्छ?
यो सर्भिलेन्सको रोल भनेको चाहिँ बडा च्यालेन्जिङ हुन्छ भन्नुभयो, के पनि होइन, नर्मल जाने हेर्ने। अब जस्तो के हुन्छ भन्नुहुन्छ भने हामीले धेरै किसिमको लामो समयसम्म मेरो यसमा अनुभव रह्यो। यसमा तपाईँसँग एउटा के छ, अनुशासन सबभन्दा ठुलो कुरो चाहिन्छ, डेडिकेसन चाहिन्छ। मुख्य कुरो चाहिँ त्यसमा चाहिँ तपाईँले भित्र पस्न सक्नुपर्छ र धैर्य भन्ने कुरो चाहिँ तपाईँलाई दृढ पनि चाहिन्छ, धैर्य गर्न सक्नु पऱ्यो र चाहिँ नि अलिक क्षमता पनि हुनु पऱ्यो, टेक्निक पनि हुनु पऱ्यो। एक सेकेन्ड पनि तपाईँले चाहिँ नि आएर कम्प्रोमाइज हुनु भएन। मुख्य कुरो भनेको सर्भिलेन्स भन्ने कुरो थियो। जस्तै सर्भिलेन्स गर्नको लागि पनि विभिन्न किसिमको सर्ट टर्म, लङ टर्म सबैतिर गर्छन्। तपाईँले कसैलाई फलो गरिरहेका छौँ हामीले भनिसकेपछि अब त्यो सिचुएसनको बारेमा मलाई एउटा बडा लामो अवधिमा मैले धेरै नै कामहरू गरिएँ, तर मलाई चाहिँ नि आएर धेरै जसो चाहिँ नि आएर सफलै रह्यो भन्नुपर्छ।
तपाईँहरू त झन्डै पक्राउ पनि पर्नु भएको थियो होइन सर्भिलेन्सकै क्रममा?
त्यो घटना चाहिँ आएर 2056को ठिकै भन्नुभयो तपाईँलाई चाहिँ नि।